अर्खा रसबरा जोड्ने झलुङ्गे पुलको चाहिँ काम के कति भयो भनेर अब यो सेकेन्ड अपडेट, म फर्स्ट अपडेट दिइसकेको थिएँ। अब ट्याक्क लगाएर अब कति दिनमा चाहिँ फाइनल हुन्छ भनेर यसो हाम्रा मिस्त्री साहबहरू चाहिँ टेक्निकल टेक्निसियनहरूलाई चाहिँ यसो सोधपुछ पनि गर्नेछौँ। यहाँ चाहिँ तारहरू झुन्डिरहेछन्। रसबरा टेक्दा बित्तिकै हेर्नु त, रसबराको भेगमा आउँदा बित्तिकै आन्छौँ र जान्छौँ, खान्छौँ, सुत्छौँ, उठ्छौँ भइरहेछ। अब कति दिनमा फाइनल हुन्छ यो? ठिक छ ल, तपाईँहरूले चाहिँ यो तीव्र काम गरिनु भएको छ, धेरै धेरै धन्यवाद। हेलो हेलो हेलो, नमस्ते नमस्ते नमस्ते। आजको यो शनिबारमा चाहिँ अब आज ट्याक्क लाएर गाउँ घुम्दैछ है हामी चाहिँ। अब आजको भ्यू, ओ my God, कस्तो बबाल देखिरहेको छ हेर्नु त हाम्रो गाउँ। आहा, ट्याक्क लाएर हाम्रो खयेश्वर सरले चाहिँ आज पुल अब्जर्भेसन गर्नको लागि चाहिँ एकदम खसिनु भएको छ। उहाँ अब यसो आज चाहिँ के कस्तो छ उहाँको चाहिँ प्रतिक्रिया सुन्नेछौँ। र आज विशेष गरेर चाहिँ तपाईँहरूलाई अर्खा रसबरा जोड्ने झलुङ्गे पुलको चाहिँ काम के कति भयो भनेर अब यो सेकेन्ड अपडेट, म फर्स्ट अपडेट दिइसकेको थिएँ। अब ट्याक्क लगाएर अब कति दिनमा चाहिँ फाइनल हुन्छ भनेर यसो हाम्रा मिस्त्री साहबहरू चाहिँ टेक्निकल टेक्निसियनहरूलाई चाहिँ यसो सोधपुछ पनि गर्नेछौँ। यहाँ चाहिँ तारहरू झुन्डिरहेछन् एकदम। यो अब हुन त फेरि नहुँदा भए हुन्थ्यो भन्ने, भएपछि फेरि अझै अग्लो भइदिएको भए हुन्थ्यो भन्ने यहाँ धेरै टिप्पा टिप्पणीहरू हुने रहेछन्। जे छ त्यसैमा जे जति भयो त्यतिमा चाहिँ खुसी हुनुपर्ने रहेछ भन्ने मलाई लिएर हो। ओके, अब ट्याक्क लगाएर उतातिरको यहाँदेखि देखिने भ्यू हो। यहाँ त डिस्टेन्सको कुरा गर्नुहुन्छ भने अब यहाँ त उद्घाटन भइसकेछ। ओहो, यो यसरी पुलमा आउने, ल यसरी डराउने हुनुहुन्न रहेछ। टक्क यसबाट चाहिँ अब हामीलाई चाहिँ अब रसबरा जानको लागि चाहिँ लगभग बाइकमा 10 किलोमिटरको यात्रा चाहिँ फेरि घुमेर आउनुपर्ने यो समय चाहिँ बचत हुनेछ। लगभग 10 किलोमिटर जति चाहिँ होला, जति चाहिँ छुट्टिनेछ यो वेबाट चाहिँ हामी लाग्यो भने।
10 किलोमिटर छ।
र हाम्रो सरले चाहिँ फुल दिनुभएको छ। त्यसको खास के रहेछ ल भन्नुहोस् त, हामी चाहिँ फर्स्ट टाइम पुल तर्दैछौँ।
यो चाहिँ नयाँ नयाँ पुल तर्ने बेला यो फुल पाती केही राखिन्छ भने होइन, भवितव्यहरू र ग्रहहरू।
ए ट्याक्क लगाएर चाहिँ अब हामी आज उद्घाटन गर्नेछौँ है त। हाम्रो जिल्लाबाट फेरि अन्तिम चरणको होला हाकिम सर आउनुभएको रहेछ, हाम्रो यहाँ उभिराख्नु भएको छ। यता फर्के पनि हुने हो। हेलो हाकिम साहब, हेलो हेलो। ए हाकिम साहब फर्किनु भयो। हाकिम साहबले हेर्नु भएको छ फाइनल्ली गाइज, उहाँले पुलको अब्जर्भेसन गर्न आउनु भएको रहेछ। छिर्न पाइन्न क्या हो? यहाँ फुल लिएर आएको छु म। के हेर्न आउनुभयो? पुल कि फुल? अङ्कलजीको फेरि यहाँ कार्यक्रम सुरु भएछ क्या हो? लौ नमस्ते है सबैलाई, ल नमस्कार नमस्कार।
जिल्लाबाट आउनुभएको हाकिम सर हुनुहुन्छ।
जिल्लाबाट आउनुभयो, फेरि आउनुभएको रहेछ अन्तिममा। बाजी ए बाहुन बाजी भन्नुभयो होइन? ल हो, ल ल ल ल गाइज, म चाहिँ यहाँ पुल तरिरहेको छु होइन। यहाँ त छ्वाङ्गै देखिन्छ त कसम, तर मलाई त्यति डर चाहिँ लागेको छैन यहाँ। ओहो, के छ भाइ, ठिक छ? दामी। ल ओहो, अब कति दिनमा फाइनल हुन्छ यो?
20-25।
ठिक छ ल, तपाईँहरूले चाहिँ यो तीव्र काम गरिनु भएको छ, धेरै धेरै धन्यवाद। यताको भ्यू बबाल पो देखिँदो रहेछ त। म त यहाँनिर आउँदा होपलेसै भयो गाइज। ल बिचमा चाहिँ अलिकति यो जाली नराख्दासम्म आँखा घुम्न सक्छ। अब म रसबरा पुग्दैछु। रसबरा गएर ट्याक्क लाएर 2 मिनट लामो सास फेरेर म फेरि अर्खा फर्किनेछु। तर यो भूगोलले नि अचम्म लाग्छ टक्क लाएर। ल यता रसबरा आइसकेपछि त खान्छौँ, बस्छौँ, जान्छौँ, यस्तो यस्तो पुरै यो के हो भाषामै यस्तो भाइब्स पो आइरहेछ त। ल उता त क्यान्सल रहेछ त, के हो? ओहो, यता बस्छौँ र जान्छौँ, उता अर्खा जाँदाखेरि फरक लवज आउँछ। रसबरा टेक्दा बित्तिकै हेर्नु त, रसबराको भेगमा आउँदा बित्तिकै आन्छौँ र जान्छौँ, खान्छौँ, सुत्छौँ, उठ्छौँ भइरहेछ। हा कहाँ यो हामी कसले थुन्यौँ यो फेरि? रसबराको लागि त बन्द रहेछ त सर, होइन? यहाँ यो भाइब्स यो कसले बन्द गरिदियो यो? ल बर्बाद हुनुभएछ तपाईँहरू चाहिँ, अर्खामा जान निषेध। ल हाम्रो यहाँ वारीदेखि चाहिँ बेसीबनको एरिया चाहिँ बवाल देखिँदो रहेछ कि यहाँदेखि। अब यता दुई बहिनी त एक बहिनी मात्रै देखिँदो रहेछ यहाँ, एक बहिनी मात्रै देखिँदो रहेछ, केही भएन। ओ डाँडा गाउँ सौरा होइन, टक्क भ्यू हेर्न बवाल। ल यहाँ भाइरल गाउँ चाहिँ यहाँ देखिन्छ। ओ हल्लिरहेछ है एकदम, यहाँ काम भइरहेछ त्यही भएर पनि बढी हल्लिरहेछ। सो यही हो, अब लगभग लगभग यो जेठभरिमा चाहिँ अब काम सम्पन्न हुने भयो। भाइले तानिराख्नु भएको छ यहाँ ट्याक्क लाएर। यहाँ यो उसको लागि चाहिँ काम भइरहेछ है, यता पखेटाको लागि। अड्क्यो क्या भाइ? यो ग्रुपले चाहिँ सबै प्युठानी ग्रुपहरू हुनुहुने रहेछ। प्युठानी दाईहरूले चाहिँ एकदम प्युठानकै होइन, यो हाम्रो क्षेत्रमा चाहिँ सर्भिस दिइराख्नु भएको छ। भ्यू बबाल छ यताको भिर, आमा खोला त ऊ तल छ। कसले हो माछा मार्ने त्यहाँ? ए रहेनछ माछा मारेको चाहिँ। अब अर्खा छोड्ने टाइम भइसक्यो होइन भाइ?
हजुर,
तपाईँ त नयाँ होला है यहाँ?
नयाँ नयाँ मान्छे।
ए ठिक छ। कस्तो रमाइलो लागिरह?
हजुर,
कस्तो रमाइलो हुँदो रहेछ?
रमाइलो
काम त रिस्की है।
एकदम ठाउँ एकदम बबाल।
ठाउँ कस्तो लाग्यो हाम्रो ठाउँ? बवाल छ। ल ल ओके छ, जानु पऱ्यो बिस्तारै बिस्तारै। ल गएको ल, फाइनलको दिन आउँछु ल गाइस। अब म टक्क लाएर जाँदैछु, टक्क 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 लाएर ढुकढुक ढुकढुक गर्दैन मलाई खासै होइन, यो हल्का नाटक गरे हो। ए 567 मिटर लामो पुलमा त म सास नफेरेर गएको भन्नु नि भएन, त्यही पनि ठिक छ। यो सरदर 370 भन्दा माथि छ भन्ने हामीलाई जानकारी आएको छ। खासमा 365 मिटर भनेको होइन। अब धेरैजनाले यहाँ सोधिराख्नु भएको छ, अब धेरैजना टिपाटिप्पणी गरिराख्नुहुन्थ्यो पुल धेरै तल झरेछ भन्ने। अब पहिले यताको वे जाँदाखेरि जति दुःख थियो, जति समय लाग्थ्यो, अब यहाँसम्मको यो लम्बाइ यो उचाइमा हुँदा पनि हामीले धेरै सहज हुनेछ। लगभग यसरी चाहिँ रसबरा आउनको लागि अग्लुङ फेदीबाट आउनु पर्दैन, अब बाइकमा सर र हामी सर्टकट वेमा हामी जानेछौँ। काम गरिराख्नु भएको छ। सो गाइस त्यही हो, बाई बाई। अब फाइनलमा कुरा गरौँला, भेटौँला। ल ट्याक्क लगाएर 5 मिनटमा फेरि माथि हाइवेमा निस्किसकेको छ ज्यानहरू। अब आजको यो चाहिँ के कति काम रहेछ भन्ने कुरो खानी र पुल तोरियो पहिलोचोटि।
टक्क लगाएर जेठको 22 सम्ममा चाहिँ पानीले डिस्टर्ब गरेन भने जेठ 22 सम्म फिनिस हुन्छ भन्नुभएको छ।